कतिपय ठाउँमा राजालाई हटाएर फेरि राखेको पनि छ, स्पेनमा पनि त्यो भएको छ, बेलायतमा पनि राजतन्त्र छ। तर राजतन्त्र राज संस्था हुँदैमा प्रजातन्त्र चाहिँ नहुने भन्ने हुँदैन। त्यसैले राजतन्त्र राज संस्था हुँदैमा प्रजातन्त्र चाहिँ नहुने या प्रजातन्त्र भयो भने राजतन्त्र आउँदैन भन्ने कुरा नि इतिहासको जापानको कुरा हेरौँ। तर के भने कसरी हामी त्यो राज संस्थालाई चाहिँ एउटा संविधान अन्तर्गत राख्न खोज्छौँ भन्ने नै कुरा हो। एउटा सिम्बोलिक रूपमा राख्ने अधिकार चाहिँ उसमा नभएर जनतामा हुने अधिकार बनाएर बेलायत, जापान, स्पेन, भारत सिधै नेपालमा हिन्दू राजतन्त्र राज संस्था चाहिन्छ भने बोल्न किन चाहँदैन भने त्यो बोलिहाल्यो भने एन्टी इन्डियन लबी फेरि भन्छ, नेपालले बुझेको छ भारतले। त्यसैले भारत घुमाउरो पाराले जनस्तरको तर्फबाट कैयौँबाट चाहिँ हिन्दू राष्ट्र आओस् र हिन्दू राष्ट्रमा राज संस्था आयो भने पनि आउनै पर्छ भनेर जोड जस्तो मलाई लाग्दैन, आए पनि ठिकै छ भन्ने सोच चाहिँ चाहन्छ भने मलाई लाग्दछ।
हिन्दू राष्ट्र चाहिँ होस् भन्ने चाहनु प्रपाका अध्यक्षको स्टेटमेन्ट आएको छ, प्रधानमन्त्री केपी ओलीलाई चाहिँ भाग्ने हामी चाहिँ हेलिकप्टरकै व्यवस्था गरिदिन्छौँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। तपाईँको एउटा अभिव्यक्ति मैले सुनेको यति बेला मलाई स्मरण भयो, राजा आयो भने दलहरूकै कारण आउँछन् भनेर यहाँले भन्नुभएको रहेछ। भनेपछि राजा आउने भएछ।
अब यदि दलहरू सुध्रिएनन्, यस्तै राजनीतिक खिचतानीमा स्वार्थपूर्ण तरिकाबाट राजनीति अगाडि बढायो भने जनताहरू यी नेताप्रति वितृष्ण भएर राज संस्थामा राजतन्त्र भनिन राज संस्थाप्रति आकर्षित भएर जान सक्छन्। तर त्यो भनेको चाहिँ भोलि जेठ 15 गते भएको आन्दोलनले एकचोटि राज संस्था आउँछ भन्ने कुरा होइन। त्यसले चाहिँ भोलि चाहिँ त्यो 15 गतेको घटनाक्रममा कति जनता आउँछन्, कति विश्वास बढ्छ र त्यो घटनाक्रममा भोलि सरकारले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्छ, भोलि लाठीचार्ज गरेर भोलि त्यसलाई चाहिँ फ्लेयर अप हुने हो कि, धेरै कुराहरू छन्। त्यसै हुनाले अझै आजकै भोलि यही नेताहरूले गरेकै कारणले राजतन्त्र आइहाल्यो भन्ने कुरा त होइन। तर एउटा लिम्बूजी के बोल्नु जरुरी छ भने अब नेपालका पोलिटिकल पार्टी नेपाली कङ्ग्रेस, एमाले र माओवादी सुध्रिन जरुरी छ। हिजो जे गल्ती गरियो, जे के स्वार्थ थियो, अवस्था थियो थिएन, अब राष्ट्रिय हित राष्ट्रिय स्वार्थ एउटै हुन्छ। त्यसमा हामी सबै पार्टीको एउटै भोइस हुनुपर्छ। जनताको जीवनस्तर उठाउन, सुशासन ल्याउन, भ्रष्टाचारको अन्त गर्न र संविधानमा भएका कमजोरीलाई हटाएर समय सापेक्ष संविधानमा संशोधन गरेर एउटा सही तरिकाबाट जाने र यस्तो अस्थिर सरकार होइन कि निर्वाचन पद्धतिमा पनि सुधार गरेर एउटा पार्टीले नै बहुमत ल्याउन सक्ने अवस्थाको पद्धति बनाएर अगाडि बढ्यो भने जनता पनि खुसी हुन्छन्, जनतालाई राहत हुने किसिमको गतिविधिले सरकार सञ्चालन पनि हुनसक्छ, अर्थतन्त्र चलायमान हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ, चाहिँ सुशासन आयो भने त जनता त सुखी र खुसी हुन्छन् नि। त्यसै हुनाले
तर अहिले जसरी चाहिँ यो राज संस्था फर्काउने भनेर आन्दोलनहरू चर्किराखेका छन्, विभिन्न खेमा समूहहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको अवस्था छ, त्यो आन्दोलन परिणाममुखी अर्थात् राज संस्था फर्किने र स्वयं पूर्व राजा पनि यसमा चाहिँ सक्रिय भन्ने कुराहरू आइराखेका छ। के छ सर सम्भावना राज संस्थाको एउटा कार्ड स्टिल यो अलाइभ छ अर्थात् जीवित छ?
त्यो अहिलेको अवस्थामा एउटा दुईवटा कुरा चाहिँ सम्भावना छ छैन भनेर जवाफ दिनुभन्दा पहिले एउटा कुरा चाहिँ म के कुरा चाहन्छु भने राज संस्था भर्सेस राजतन्त्र, एउटा राजतन्त्र भर्सेस जनतन्त्र गणतन्त्र, यस सन्दर्भमा एउटा कुरा मात्र स्पष्ट रूपबाट म लिम्बूजीलाई के भन्न चाहन्छु तपाईँको मिडिया वर्तमान मिडियाको मार्फत भने गणतन्त्र या लोकतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन। भन्नु मतलब एब्सोल्युट अधिकार भएको राजतन्त्र जनताले चाहेका होइन। तर यति भन्दै गर्दा यदि जुन किसिमको हाम्रो राष्ट्रपतिको पद्धति छ, जुन राष्ट्र प्रमुख देश चाहिँ एउटा निष्पक्ष व्यक्ति भएर बस्ने जुन किसिमको छ, तर त्यो राष्ट्रपतिलाई नियुक्त गर्ने पोलिटिकल पार्टीको प्रभाव र नियुक्त भइसकेपछि ती राष्ट्रपति रोडियो पार्टीप्रति आग्रही पूर्वाही भएर कुन गतिविधि गरिरहेका छन्, त्यो गतिविधि गरेर जनतालाई चाहिँ त्यस्तो किसिमको राष्ट्रप्रमुख खोजेको होइन। त्यसैले राज संस्था जुन राजाले 250 वर्ष अगाडिदेखि बनाएका थिएन, त्यो राज संस्था सँगसँगै हिन्दू धर्म हिन्दू राष्ट्र पनि बनाउने सन्दर्भमा जोडेर यो सिम्बोलिक राज संस्था, राजा त्यहाँ बस्ने, ऊ चाहिँ निष्पक्ष भएर एउटा चाहिँ राष्ट्र प्रमुख भएर बस्ने, तर प्रजातन्त्र जनता हामी निष्पक्ष निर्वाचित भएको एउटा चाहिँ यो संसदबाट नै शासन हुने पद्धति आउन सक्ने सम्भावना छ। त्यो कुन अवस्थामा छ भने यदि यी गणतन्त्रवादी शासनको पद्धतिका व्यक्ति, नेता र पार्टीले त्यही अनुरूप जनतालाई विश्वास जित्ने गरेर अगाडि बढ्न सक्यो भने। त्यसैले 15 गते त एउटा सुरुवात हो।
एउटा चाहिँ हिजो आजभन्दा 5 वर्ष अगाडि राज संस्थाका व्यक्तिहरूले यति पनि गर्ने हिम्मत थिएन नि, दुई चारजना बोल्थे, तर आज यत्रो शक्तिको रूपमा आउनु गयो त अब यो पार्टीले ए हामीलाई गणतन्त्र मास्न खोज्यो, ए हाम्रो विपरीत भयो, यो प्रतिवेदन गयो भने उसलाई चाहिँ आग्रह विरोध गरेर चाहिँ जाइ लाग्ने होइन कि यी नेताले के बुझाउने, ए हामीले सही राम्रो काम गर्यो, गणतन्त्र ल्याउने पनि हामी हौँ, जनताले नै को सहयोगबाट हामीले गणतन्त्र ल्यायौँ, हामीले चाहिँ यो संवैधानिक पद्धति ल्यायौँ, तर हाम्रै कारणले गर्दा जनता उठ्छन्। हामीले जनतालाई विश्वास दिन सकेका छौँ, जनताहरू हामीलाई हिजो समर्थन गरेको जनता व्यस्ता र पिता चाहिँ राष्ट्र संस्थातिरका या त्यो चाहिँ प्रजातन्त्र राजतन्त्रवादीको समूह गएको छ, ए हामी सच्चिनुपर्ने दिन आयो भने त्यसलाई पोजिटिभ रूपमा लिए हुन्न। अब त्यसलाई शक्ति प्रयोग गरेर दमन गर्ने होइन कि हामी नै सुध्रिएर जनताको विश्वास जनताकै शक्तिबाट तिनीहरूलाई चाहिँ अगाडि बढ्यो भने उनीहरू अगाडि बढ्नै सक्दैन नि। किनभने यी राजतन्त्रमा जो समूहमा लागेका व्यक्तिको त आजै जन्मेका त होइनन्, यिनका विगतका इतिहास पनि छ। पञ्चायतकालमा निरङ्कुश शासन चलाउँदा पनि केही सबै त भन्दैन, केही नेताहरू अहिले पनि त्यो बेला थिए, त्यो बेला नेता थिए, अहिले बनेका छन्। त्यसैले यी व्यक्तिको मात्रै आह्वान या यी व्यक्तिको मात्रै चाहनाले त राजतन्त्र राज संस्था नेपालमा आउँदैन। तर हामीले गरेको नाकाम, हामीले जनताप्रति विश्वास, जनताको विश्वास गुमाउँदै गयौँ, जनतालाई वित्तीय पुर्याउँदै गयौँ, जनतालाई चाहिँ वास्ता नगरेर आफ्नो स्वार्थ नगरेर जनता रिसाएर त्यो समूहमा जान सक्ने हुनाले हाम्रै कारणले एक दिन दुई दिन भन्ने कुरा त होइन, कति दिन आउँछ थाहा छैन, हाम्रै कारणले आउँछ भने राष्ट्र हाम्रो कारण, हाम्रो असफलता र हाम्रो नाकामीले आउने हो भनेर मात्रै भन्नु।
होइन, अहिलेका जो चाहिँ शीर्ष नेताहरू हुनुहुन्छ अर्थात् प्रमुख पार्टीहरू जो छन् उनीहरूको कार्यशैली अहिले पछिल्लो उदाहरण तपाईँ यो गभर्नरकै हिसाबमा गभर्नर नियुक्तिमै हेर्नु न, कत्रो चाहिँ शीर्ष नेताहरू अर्थात् दलहरू एक्सपोज भएको अवस्था छ। दलीयकरणको प्रभाव त्यहाँ कस्तो देखिएको छ र जनतामा जुन किसिमको निराशा गइराखेको छ नि, त्यो हिसाबले त यी नेताहरू सचिन्छन् भन्ने आशा गर्न सकिन्छ त वरिष्ठ अधिवक्ताज्यू?
दलीय सबै ठाउँमा दलीयकरण, दलीय स्वार्थले चाहिँ संस्था चलिरहेको छ। त्यसैले सत्ता समीकरणको परिवर्तन त्यही दलीय स्वार्थले गर्ने हुनाले एउटा सरकार आज आउने अर्को सरकार जाने जुन गरेको छ त्यो कुरा त जनताले बुझिसके। पहिला पनि दलीय स्वार्थबाट नै नियुक्ति हुन्थ्यो, त्यति नङ्गा रातमा आएको थिएन। तर जब केही नियुक्तिहरू जस्तो भनौँ चाहिँ निर्वाचन आयोग, यो चाहिँ स्टक एक्सचेन्ज भनौँ, अस्ति द्वितीय बोर्डमा कत्रो राजनीतिक चलखेलबाट नियुक्ति त भयो। त्यो नियुक्ति भएको 5-6 महिनापछि हेर्नुहोस् त 10-10% 15% दिनुपर्छ भनेर आइपिओ जारी गर्दा कमिसन दिनुपर्छ भनेर बिर्चोलाई जुन नाच्यो र अख्तियारले अनुसन्धान पनि गरिरहेछ, त्यो भनेको यही राजनीतिकरण गरेर स्वास्थ्य समूह प्रभावित भएर कुनै पदमा मारामार गरेर नियुक्ति गर्ने, नियुक्ति भएपछि त्यहाँबाट पैसा कमाउने जुन चाहना छ त्यो प्रतिबन्ध द्वितीय बढेको देखियो भने त्यही कुरा अहिले चाहिँ गभर्नर आउनु खोज्यो। एउटा कुरा के छ भने गभर्नर नियुक्ति गर्नको लागि नेपालको कानुनले राष्ट्र ब्याङ्क ऐनले एउटा समिति गठन गर्नु गरेको छ। विष्णु पौडेलको संयुक्त समिति भनेपछि एउटा सहमति होला, ठिकै छ, नियुक्ति गर्दा सहमति गर्नु निष्पक्ष व्यक्ति आउनु पर्थ्यो। नेपाली कङ्ग्रेसको नेता शेरबहादुरजी र केपी शर्माज्यूले त सहमति गरे हो नि। सहमति गरेर चाहिँ यो नेपाली कङ्ग्रेसको समितिबाट भनेको व्यक्ति हिजो एनइएमा एमाले अरू ठाउँ यो भागभन्डा त चाहे पनि नचाहे पनि न्यायाधीश नियुक्तिदेखि लिएर कुनै पनि राजनीतिक नियुक्तिमा त भागभन्डा हुन्छ हुन्छ र त्यो भागभन्डाको क्रममा अब चाहिँ गभर्नर चाहिँ नेपाली कङ्ग्रेसबाट को चाहिँ नजिक भएको या नेपाली कङ्ग्रेसले विश्वास गरेको व्यक्तिलाई दिनुपर्छ भनेर सहमति भएकोमा एउटा बाना गर्यो, गुणाकरलाई राजीनामा गरेर ल्याइयो, त्यस्तो सचिव उनको राजीनामा स्वीकृति गराइएन। आज यो पनि ठुलो संविधान र कानुनको चाहिँ मजाक होइन। संसारमा कसैलाई पनि बदुवा श्रमिक बनाउनु मिल्छ?
मिल्दैन।
मैले कुनै ठाउँमा काम गर्दिनँ, मैले राजीनामा गर्छु भन्यो भने राजीनामा गर्नुपर्छ। यदि राजीनामा गरी प्रक्रिया होला, एक महिनाको सूचना दिनुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्छ। तर राजीनामा दिएर म राजीनामा स्वीकृति गर्दिनँ भन्नु पाउँदैन। त्यो घुमाउरो पारेर के त दासै भएर काम गर भनेको, तैँले काम गर्न नचाहिने हाम्रो लागि काम गर्नुपर्छ भन्नु नै त्यो चाहिँ आइओले इन्टरनेसनल लेबर अर्गनाइजेसनको अन्तर्राष्ट्रिय सन्धिले र यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो बदुवा श्रमिक कहीँ पनि हुँदैन, त्यो गरेन। बरु यदि गुणाकर भट्टको राजीनामा स्वीकृति गर्नु थिएन भने अनुशासनमा कारवाही गरे भइहाल्यो नि, त्यो पनि नगर्ने, स्वीकृति नगर्ने, उसलाई आउन नदिने। त्यसपछि अर्को व्यक्ति ल्याएर चाहिँ अलि विश्व पौडेलजीले ल्याउँदा पनि विभिन्न कुराले लगाएर गरेको थियो। तर खुसीको कुरा अन्ततः सहमति भएर चाहिँ विश्व पौडेल जस्तो एउटा हुन त जो आए पनि हुन्थ्यो, निलम ढुङ्गाना पनि योग्यतै हुन्, नभएका होइनन्, अरू पनि थियो।
अन्तत सहमति भयो।
विश्व जो पौडेलजी आउनुभएको थियो उहाँ डाइनामिक हुनुहुन्छ, यङ हुनुहुन्छ, के गर्ने क्षमता छ। र उहाँलाई अब म अनुरोध यो टिभीबाट गर्छु भने उहाँलाई जसले नियुक्ति गरे पनि अब एउटा रियल गभर्नर राष्ट्र र देशको हितलाई नै गर्नुहोस्।
जसले नियुक्ति गरे नियुक्ति परेको पार्टी या समूहमा नजानुहोस्, नहेर्नुहोस्, आफ्नै पऱ्यो तपाईँले त्यो गभर्नरको पदलाई मर्यादालाई बरकरार गर्नुहोस् भन्ने नै मेरो अनुरोध चाहिँ हो।
सरले चाहिँ अब यो कानुनको पनि विज्ञ प्रोफेसर पनि हुनुहुन्छ, PhD विद्यावारिधि पनि गर्नुभएको। यो अब अलिकति यो राज संस्थाको विषय फेरि चाहिँ नेपालमा चर्चाको विषय हुँदै गर्दा नि विश्वको इतिहास हेर्दाखेरि राज संस्थाहरू चाहिँ धेरै अब अहिले निकै कम भइसकेको अवस्था छ। तर नेपालमा हाम्रो अन्डरस्ट्यान्डिङ बुझाइ चाहिँ राजाहरू राष्ट्रवादी हुन्छन्, देशको माया राजालाई हुन्छ भन्ने हाम्रो एउटा भाष्य छ र खास गरिकन राजा महेन्द्रको पालामा र यता वीरेन्द्रको पालामा पनि जुन देखियो त्यो हिसाबले त्यो सही हो सत्य हो भन्ने नै नेपालीहरू अधिकांश ठान्नुहुन्छ। के हो राजाहरू वास्तवमै राष्ट्र प्रेमी हुन् सर?
सबै राजा राष्ट्रप्रेमी हुन्छ भन्ने जरुरी छैन। विश्वमा धेरै देशमा राजा राष्ट्रपति होइन, म भन्दैछु धेरै देशमा चाहिँ राष्ट्र चाहिँ छ, राष्ट्र राजा हटाएको छन्, कतिपय ठाउँमा राजालाई हटाएर फेरि राखेको पनि छ।
होइन, हाम्रो पृष्ठभूमि
स्पेनमा पनि त्यो भएको छ, बेलायतमा पनि राजतन्त्र छ। तर राजतन्त्र राज संस्था हुँदैमा प्रजातन्त्र चाहिँ नहुने भन्ने हुँदैन। त्यसैले राजतन्त्र राज संस्था हुँदैमा प्रजातन्त्र चाहिँ नहुने या प्रजातन्त्र भयो भने राजतन्त्र आउँदैन भन्ने कुरा नि इतिहासको जापानको कुरा हेरौँ। तर के भने कसरी हामी त्यो राज संस्थालाई चाहिँ एउटा संविधान अनुसार राख्न खोज्छौँ भन्ने नै कुरा हो। एउटा सिम्बोलिक रूपमा राख्ने अधिकार चाहिँ उसमा नभएर जनतामा हुने अधिकार बनाएर बेलायत, जापान, स्पेन, नर्वे अरू धेरै देशमा जहाँ छन् राजाको, इभन थाइल्यान्डमा, हुन त थाइल्यान्डको राजा अरूभन्दा बढी एक्टिभ पनि छन्, आर्मीसित उनको हेमजेम बढी छ, त्यसमा नजाउँ। यति भन्दै गर्दा तर एउटा के भन्छ भने नेपालको सन्दर्भमा हामीले एउटा गणतन्त्र घोषणा गरेर राजालाई हटाइसकेको अवस्था थियो। तर अहिले चाहिँ राज संस्था, राजतन्त्र र राज संस्थामा एउटा फरक के गर्नु जरुरी छ भने यदि राजतन्त्र हो भने त्यो एब्सोल्युट अधिकार भएको राजालाई भन्ने जनाउँछ, त्यो चाहिँ नेपाली जनता चाहेको एक्टिभ मोनार्की होइन।
एक्टिभ मोनार्की।
तर राज संस्था भनेको के भने सिम्बोलिक मोनार्की, जो एउटा हेड अफ the state हुन्छ तर पोलिटिकल पार्टीकै अधीनमा रहेर संविधानको अधीनमा रहेर उसले चाहिँ निष्पक्ष भूमिका खेल्छ, राष्ट्र प्रमुख गर्नुपर्छ भने त्यस्तो राष्ट्र संस्था आउनको लागि यसले बढी कारण केले चाहिँ अझै उजागर गर्यो भने जब भारतले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, धार्मिक नेपाल एउटा चाहिँ 80% हिन्दू भएको देश हो, हिन्दू राष्ट्र चाहिँ बनाउँदाखेरि यो देशको चाहिँ महिमा अझै बढ्छ। ऐतिहासिक सांस्कृतिक विभिन्न किसिमले यो पहिलेदेखि नै हिन्दू राष्ट्र भएको थियो, 2063 आएर हामीले चाहिँ हटायौँ। भनेपछि हिन्दू राष्ट्र आउनुपर्छ भन्ने सन्दर्भमा जुन अगाडि बढ्दै गयो त्यो माहौलसँग बिस्तारै बिस्तारै नेपाली जनतालाई प्रतिनिधित्व गर्ने अरू पोलिटिकल पार्टीमा जुन बिचमा वितृष्णा बढ्दै गयो त्यसले गर्दा राजा राष्ट्र हिन्दू राष्ट्र हुँदाखेरि राज संस्था पनि किन नआउने त भन्ने कुरा तानिँदै आएर जोडेको छ। राज संस्था र हिन्दू राष्ट्र चाहिँ एक नै खेमामा सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री भएर जाने हुनाले अब राज संस्था हिन्दू राष्ट्रलाई बनाउने कुरामा पनि धेरै मान्छेको सहमति बनेको छ र राष्ट्र त्यो अनुसार राष्ट्र आउने कुरो छ। बरु एउटा चाहिँ सकिन्छ भने मेरो विचारमा सकिन्छ भने कसरी राजतन्त्रवादीले ए राजा पपुलर छ भनेको कुरा राजतन्त्र छ कि छैन भन्ने कुरा पनि प्रश्नवाचक होला।
हजुर,
गणतन्त्रवादीले पनि होइन हामीले राजाले चाहिँ हटाएको छौँ यो ल्याउँदैन भनेर राजा चाहिँ पपुलर छैन त्यो चाहिँ प्रतिक्रमण हो भनेर गाली गरेको व्यवस्था छ भने एउटा कुनै यस्तो अवस्था पनि ल्याउँ कहीँ हामीले चाहिँ ऊ चाहिँ के अरे रिफरेन्डम जनमत सङ्ग्रह गराएर पनि त राजा राज संस्था चाहिन्छ कि हिन्दू राष्ट्र चाहिन्छ पनि हुन्न र जनताबाट शासित हुने व्यक्तिलाई हामी विश्वास गर्छौँ भने जनताको भ्यू बुझौँ त, निष्पक्ष रूपमा चाहिँ जनमत सङ्ग्रह गरौँ, जनताले जे भन्छ जनतै सर्वोपरि हो, जनताले राष्ट्र संस्था चाहिँदैन, जनताले हिन्दू राष्ट्र चाहिँदैन भने हल्यो चाहिन्छ भने पनि हामी के जनताको बोलीबाट चल्ने शासन भएको कुरा जनताको त्यो नैसर्गिक अधिकारलाई रोकेर चुनावी माध्यमबाट केही सिट जितेर यो जनताको प्रतिनिधि हामी हौँ भनेर म्यानुपुलेट चाहिँ गर्नु भएन।
जन्म सङ्ग्रह।
या होइन भने सबैको सर्वसहमति सहमतिबाट पनि एउटा यदि राष्ट्रसत्ता ल्याउनु पर्ने हो भने ल्याउँ, होइन राष्ट्रसत्ता नल्याउँ भने कि तिम्रो त सुध्र नि त, त्यसलाई तिमीहरू सुध्र राजनीतिक स्वार्थ छोडेर अब यो चाहिँ राष्ट्रपतिको पदलाई एउटा मर्यादित बनाऊ, राजनीतिक रूपबाट प्रभाव नराख र चाहिँ एउटा चाहिँ राष्ट्रपतिले एउटा चाहिँ राष्ट्र प्रमुख भला अहिलेको राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी केही समय यता नियुक्ति भएको एक दुई महिनामा रिगलमा त उहाँ विवादमा पर्नुभयो, तर अहिले बडो संयमित बडो एउटा चाहिँ निष्पक्ष भएर काम गर्नुभएको छ। त्यसको लागि म उहाँलाई बधाई पनि दिन चाहन्छु। या त्यो भन्नु पऱ्यो। त्यसैले राज संस्था आउने या नआउने ती राजावादीको आन्दोलन वा उनको चाहनाभन्दा पनि हामीले गरेको कामबाट जनता कति खुसी छन् या छैन भन्ने कुरामा पनि चाहिँ निर्भर गर्दछ।
हिन्दू राष्ट्र र राज संस्था चाहिँ एउटै सिक्काका दुई पाटा हुन्।
एउटा के भने हिन्दू राष्ट्रले के प्रकारको चाहिँ एउटा राजा भन्ने हुन्छ, राजा भनेको विष्णुको अवतार। हिन्दू हामी त हिन्दू राष्ट्र भन्ने त भगवानमा त विश्वास गर्छौँ नि त, ब्रह्मा विष्णु महेश्वर पनि एउटा हुन् भन्ने कुरा हो नि, धर्म त्यही हो नि त। हाम्रो धर्म हिन्दू राष्ट्रले के भनेको छ भने धार्मिक दृष्टिकोण राखेर सनातन धर्मको कुरा गरेर सनातन धर्ममा त एउटा कुरा के राजा हुन्छ, राजा भनेको विष्णुको अवतार भनेर हामीले मानेका छौँ नि त। त्यो मानिसकेपछि राज संस्था आउनलाई चाहिँ होइन हिन्दू धर्म आए पनि हिन्दू धर्म भन्ने घोषणा भए पनि त्यसले राजालाई तान्दैन भनेर निष्ठुरी व्याख्या गर्नु पनि जरुरी छैन।
सर, जस्तो अहिले हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ बीजेपीको सरकार छ, निरन्तर नरेन्द्र मोदी त्यहाँ तेस्रो कार्यकालको लागि अहिले प्रधानमन्त्री भइराख्दाखेरि उहाँहरूले जुन चाहिँ आरएसएस अर्थात् हिन्दूवादी एजेन्डा बोकिराख्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि नेपाललाई हिन्दू राष्ट्र विश्वमा भनौँ न एउटा हिन्दू राष्ट्रको रूपमा नेपाललाई स्वाभाविक रूपमा उहाँहरूले देख्न चाहनु होला र त्यो सदस्यता अर्थात् त्यो समर्थन र सहानुभूति पनि हिन्दूवादीहरू अर्थात् राज संस्थावादीहरूले प्राप्त गर्लान्। तर फेरि पनि भारतले ल्याइदिएको राज संस्था या हिन्दू राष्ट्र कति लामो जाला त फेरि हामीमा?
त्यसैले हुन त भनिन्छ हिजो कुनै घुमाउरो पाराले भारतले नचाहेको हुनाले राष्ट्र संस्था गयो, आफैले हटाएको त होइन, तर चाहना चाहिँ राष्ट्र नहोस् भन्ने थियो, त्यो किसिमको वातावरण बनेर र पोलिटिकल पार्टी भनेर भोलि 63 सालमा भारतले पनि राष्ट्र राजतन्त्र नभए नै हुन्छ, गणतन्त्र गरे हुन्छ भन्ने चाहना राखेको, त्यो चाहनाहरू यहाँ जनता र पोलिटिकल पार्टीले मिलाएर राष्ट्र हिँड्यो।
होइन, निकै लामो टसलको एउटा
आजको दिनमा पनि एउटा चाहिँ भारतको चाहिँ दुईवटा किसिमले भारतलाई बुझ्नुपर्छ।
हजुर।
एउटा भारत भनेको चाहिँ राष्ट्र हुनाले हिन्दू नेपालको हिन्दूमय एउटा चाहिँ भएको नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने दृष्टिकोण राख्ने पनि एउटा समूह छन्। तर त्यति पनि गर्दै गर्दा हुन्छ मोदीजी पनि नेपालमा हिन्दू राष्ट्र होस् भन्ने व्यक्तिगत चाहना होला, तर उनी प्रधानमन्त्री साथै उनको ब्युरोक्रेसी एउटा छ, राष्ट्र नीति एउटा भएको हुनाले सिधै उनीहरू हिन्दू राष्ट्रको लागि सिधै अगाडि आउँदैन। त्यसैले जनताले चाहनु एउटा कुरा उनीहरूको चाहिँ मेकानिजम जुन चाहिँ जो नीति छ त्यो नीतिमा चाहिँ अलिक कठोरै छन्। तर यति भन्दै गर्दा पनि अहिले चाहिँ भारत सिधै नेपालमा हिन्दू राजतन्त्र राज संस्था चाहिन्छ भने बोल्न किन चाहँदैन भने त्यो बोलिहाल्यो भने एन्टी इन्डियन लबी फेरि भन्छ, नेपालले बुझेको छ भारतले। त्यसैले भारत घुमाउरो पाराले जनस्तरको तर्फबाट कहीँनिरबाट चाहिँ हिन्दू राष्ट्र आओस् र हिन्दू राष्ट्रमा राज संस्था आयो भने पनि आउनै पर्छ भनेर जोड जस्तो मलाई लाग्दैन, आए पनि ठिकै छ भन्ने सोच चाहिँ चाहन्छ भने मलाई लाग्दछ र धेरैले त्यो महसुस गरेका छन्।
हिन्दू राष्ट्र चाहिँ होस् भन्ने चाहनु।